उहाँलाई यो साङ्गीतिक स्मरण गर्दै वरिष्ठ सङ्गीतकार, अवादक, गजल गायक जुन यो अहिले एल्बम मोती अञ्जली हामी समक्ष नेपाली साङ्गीतिक जगतमा जुन पस्कनु भएको छ, त्यसको लागि म स्रष्टा शक्तिबल्लभज्यूलाई हार्दिक बधाई दिन्छु। मोतीराम भट्टलाई यसरी हाम्रो वाङ्मयका एउटा झन्डै झन्डै प्रथम पुरुष, उहाँलाई हाम्रो देशले सम्झने यसै गरी हो, सम्झन छाड्नुहुन्न। शक्तिबल्लभज्यूले आफ्नो सङ्गीत र स्वर दिएर मोतीराम भट्टलाई सम्झनु भयो र अहिले पुरानोदेखि नयाँ पुस्तासम्मका गजल लेख्ने गजलकारहरूलाई पनि समेटेर जुन यो निस्केको छ यो मोती अञ्जली गजल सङ्ग्रह, यो गजल सङ्ग्रहको सफलताको पनि कामना गर्छु।